नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बुधबार कोभिड-19 विरुद्धको खोप अभियानको शुभारम्भ कार्यक्रममा कोरोना विरुद्धको लडाईँ नयाँ चरणमा प्रवेश गरेको प्रधानमन्त्री ओलीको दावी। भारत सरकारले अनुदानमा उपलब्ध गराएको 10 लाख डोज खोप बुधबारदेखि देशभर लगाउन सुरु। पहिलो चरणमा फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा सरसफाईकर्मी लगायतलाई लगाइनेछ खोप। पहिलो डोज लगाएको 28 दिनपछि दोस्रो डोज लिनुपर्ने चिकित्सकहरूद्वारा जानकारी। कोभिड-19 विरुद्धको खोप नाफा कमाउने तथा व्यापारको माध्यम बन्न नहुने प्रधानमन्त्री ओलीको भनाई। सरकारले अनुदानमा अथवा किनेर ल्याएको खोपलाई नेपाली नागरिकले निशुल्क रूपमा पाउने प्रधानमन्त्री ओलीको भनाई। कोभिड विरुद्धको खोपको निम्ति अन्य मित्र राष्ट्र र संघ संस्थाहरूसँग पनि कुराकानी भइरहेको प्रधानमन्त्री ओलीद्वारा जानकारी। भारत सरकारसँग थप खोप उचित मूल्यमा किन्ने कुरा पनि भइरहेको प्रधानमन्त्रीको भनाई। खोप प्रारम्भ भए पनि कोभिड-19 सम्पूर्ण रूपमा नियन्त्रण नभएसम्म मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, सरसफाई र खानपानमा ध्यान दिन प्रधानमन्त्रीको आग्रह। देशभर कोरोना विरुद्धको खोप अभियान सुरु भएसँगै सप्तरीमा पनि खोप लगाउने कार्य सुरु। प्रदेश 2 का सबै जिल्लामा एकैसाथ खोप अभियान कार्यक्रम सुरु। भारत सरकारले सहयोग स्वरूप नेपाल सरकारलाई दिएको कोभिसिल्ड नामक खोप 833 भाइल खोल सप्तरीमा आएको स्वास्थ्य कार्यालयद्वारा जानकारी। पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाईकर्मी, एम्बुलेन्स चालक, सुरक्षाकर्मी र शव व्यवस्थापनमा खटिने कर्मचारी गरी 3754 जनालाई लगाइँदैछ खोप। जिल्लामा पहिलो खोप गजेन्द्र नारायण सीमा अस्पतालमा कार्यरत स्टाफ नर्स सुनिता यादव र दोस्रो खोप एम्बुलेन्स चालक घनश्याम यादवलाई लगाइएको अस्पतालद्वारा जानकारी। खोप लगाउन गजेन्द्र नारायण सीमा अस्पताल र रूपनी स्थित प्रहरी अस्पताल गरी दुईवटा केन्द्र निर्धारण गरिएको स्वास्थ्य कार्यालयद्वारा जानकारी। नेकपा नेपाल दाहाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिनुभएको छ देशद्रोहीको संज्ञा। ओलीको कदम संविधान विपरीत र देशलाई अस्थिरतातर्फ धकेल्ने भएकाले सबैले विरोध गर्नुपर्ने अध्यक्ष नेपालको भनाई। जनताको भाग्य र भविष्य नै अन्यल हुने गरी ओलीले चालेको कदम हालसम्मकै कलंकित भएको अध्यक्ष नेपालको टिप्पणी। ओली एक गुटगत झुण्ड भएको र त्यो पार्टी नभई अराजक समूह रहेको अध्यक्ष नेपालको आरोप। पछिल्लो 24 घण्टामा थप 283 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 2,70,375 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 246 जना निको भएको मन्त्रालयको तथ्याङ्क। यो सँगै कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,65,059 पुगेको मन्त्रालयद्वारा जानकारी। बुधबार थप 3 जनाको ज्यान गएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 2020 पुगेको मन्त्रालयको तथ्याङ्क। हाल नेपालमा 3286 जना आइसोलेसनमा रहेको मन्त्रालयद्वारा जानकारी। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा नेपाल दाहाल पक्षको धरना। तेस्रो चरणको आन्दोलनको दोस्रो दिन आयोजित धरनामा विघटित प्रतिनिधि सभाका सदस्य, राष्ट्रिय सभाका सदस्यको रहेको थियो सहभागिता। प्रधानमन्त्रीको कदमले प्रतिगमन सुरु भएको र त्यसले जनताको अधिकार खोसिएको भन्दै प्रतिनिधि सभा जसरी पनि पुनर्स्थापना हुने नेताहरूको दावी। नेपाल दाहाल पक्षले आगामी 21 गतेसम्म घोषणा गरेको छ नियमित धरनाको कार्यक्रम। घोषित संघर्षका कार्यक्रम अनुसार नेकपा नेपाल दाहाल पक्षले आगामी 28 गते काठमाडौँमा विरोध सभा गर्ने। नेकपा उपाध्यक्ष वामदेव गौतमले सुरु गर्नुभयो नेपाल कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय एकता अभियान। नेकपा विवादपछि नेपाल दाहाल र ओली पक्ष मध्ये कतै पनि नखुल्नुभएका गौतमले आफ्नै संयोजकत्वमा पार्टी एकता अभियानको गर्नुभयो सुरुवात। पार्टी वैचारिक र राजनीतिक रूपमा फुटिसके पनि कानूनी रूपमा नफुटेको उपाध्यक्ष गौतमको भनाई। बुधबार पार्टी एकता राष्ट्रिय अभियानको घोषणा गर्दै 6 महिनाभित्र पार्टी एक भएरै छाड्ने गौतमको दावी। दाहाल नेपाल र ओलीतिर भएका कार्यकर्ता एकता अभियानतिर ल्याएपछि पार्टी एकता भएरै छाड्ने गौतमको जिकिर। पार्टीमा ठूला नेता विभाजित भए पनि दोस्रो र तेस्रो पुस्ताका नेताहरू अत्यन्त चिन्तित रहेको उपाध्यक्ष गौतमको भनाई।
दुई चरणमा पार्टी एकता अभियान चलाउने र अन्तिममा पार्टी एकता नभए अभियानको बैठक बसेर निर्णय गर्ने, तर आफ्नो छुट्टै पार्टी नहुने गौतमद्वारा स्पष्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले र नेपाल दाहाल पक्षले 2 वर्षपछि बहुमत ल्याउने भनेको उल्लेख गर्दै त्यो सम्भावना कम रहेको गौतमको दावी। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग नगरी राजीनामा दिएको भए ओलीको इज्जत बढ्ने पनि गौतमको भनाई। पार्टी विभाजनका लागि गरेको गल्तीलाई तराजुमा नाप्दा दाहाल र ओलीको बराबरी भूमिका देखिएको गौतमको दावी। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाका सांसदहरूले दिएको रिटमा बहस गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तोक्नु भएको छ समय। संसद विघटन सम्बन्धी 6वटा रिटमा सुनवाई बाँकी रहेको भन्दै धेरै समय नलिन अधिवक्ताहरूलाई जबराको आग्रह। रिटमा बहसका लागि एकजना कानून व्यवसायीलाई 15 मिनेट मात्र समय दिन सक्ने प्रधान न्यायाधीश जबराको भनाई। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज। वैज्ञानिक वनको नाममा अवैध रूपमा रुख कटान हुने अवस्थालाई रोक्न कार्यविधि खारेज गरिएको वनमन्त्री प्रेम आलेको भनाई। बुधबार पत्रकार सम्मेलन गरी माघ 11 गतेको मन्त्री परिषदको बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज गरेको मन्त्री आलेद्वारा जानकारी। कार्यविधि खारेज भएपछि दिगो वन व्यवस्थापन अन्तर्गत कतै पनि हरियो वन सखाप नहुने गरी कार्ययोजना बनाएर जाने मन्त्रालयको तयारी। कार्यविधि खारेज भएपछि कटान भइसकेका काठ दाउरा प्रचलित कानून बमोजिम प्रक्रिया पूरा गरी सदुपयोग, बिक्री वितरण तथा ओसार पसार खुला गर्ने सरकारको तयारी। निजगढ विमानस्थल निर्माण गर्दा जुन ठाउँमा एयरपोर्टको रनवे बन्ने हो त्यही ठाउँमा मात्रै रुख कटानको स्वीकृति दिने मन्त्री आलेको भनाई। इलाका प्रहरी कार्यालय कोहलपुर बाँकेद्वारा दुर्लभ वन्यजन्तु रेड पाण्डाको छाला बरामद। कोहलपुर नगरपालिका वडा नम्बर 12 स्थित एक होटेलबाट रेड पाण्डाको छालासहित 3 जना पक्राउ। पक्राउ पर्नेमा सुर्खेतका दलशाही, जाजरकोटका धनबहादुर शाही र सल्यानका भरतबहादुर पुन रहेको इलाका प्रहरी कार्यालय कोहलपुरद्वारा जानकारी। पक्राउ परेको छाला र व्यक्तिलाई थप अनुसन्धानका लागि वन कार्यालयमा बुझाइएको प्रहरीद्वारा जानकारी। निजी क्षेत्रका 3 ठूला महासंघले अगाडि बढाए 90% एजेन्डामा कार्यगत एकता गर्ने प्रस्ताव। संस्थागत उद्देश्यबाट माथि उठेर आर्थिक मुद्दामा एकता कायम गर्नमा 3 प्रमुख महासंघहरू एकमत। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल च्याम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघले अगाडि बढाए कार्यगत एकता गर्ने प्रस्ताव। कार्यगत एकताको ड्राफ्ट अन्य संस्थालाई पठाएको महासंघका अध्यक्ष शेखर गोल्छाद्वारा जानकारी। बजेट, मौद्रिक नीतिमा सुझाव, रोजगारी वृद्धि लगायत विभिन्न 53 बुँदामा कार्यगत एकता हुन सक्ने प्रस्ताव अगाडि बढाइएको अध्यक्ष गोल्छाद्वारा जानकारी। पुरै निजी क्षेत्रको एकै आवाज गर्ने विषयमा आफूहरू केन्द्रित भएको नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठको भनाई। निजी क्षेत्र साझा उद्देश्यमा एक हुन सके सरकारी निकायले पनि निजी क्षेत्रका विषयलाई प्राथमिकता दिन सक्ने परिसंघका कार्यवाहक अध्यक्ष विष्णु कुमार अग्रवालको विश्वास। सन् 2021मा नेपालको आर्थिक वृद्धि दर ऋणात्मक हुने संयुक्त राष्ट्रसंघ युएनको प्रक्षेपण। यस वर्ष नेपालको आर्थिक वृद्धि दर ऋणात्मकमा सीमित हुने युएनको प्रक्षेपण। तर चालु आर्थिक वर्ष 2077-78मा 7% आर्थिक वृद्धि दर गर्ने नेपाल सरकारको अनुमान। तर चालु आर्थिक वर्ष 2077-78मा 7% आर्थिक वृद्धि दर गर्ने नेपाल सरकारको अनुमान। हालै सार्वजनिक गरेको प्रतिवेदनमा नेपालले चालु वर्षमा 0.6% र आगामी वर्ष 2.5% आर्थिक वृद्धि दर प्रक्षेपण गर्ने विश्व ब्याङ्कको तथ्याङ्क। युएनको प्रतिवेदन अनुसार सन् 2020मा ऋणात्मक 0.5% हुने आर्थिक वृद्धि दर 2022मा बढेर 8% पुग्ने उल्लेख। युएनको प्रतिवेदन अनुसार दक्षिण एसियाका अन्य देशहरू धनात्मक भए पनि नेपाल भने ऋणात्मकमा जाने उल्लेख। एमसीसी सहायता नआए सरकारले आफ्नै लगानीमा भए पनि परियोजना कार्यान्वयन गर्नुपर्ने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलको भनाई। एमसीसी बारे राजनीतिक रूपमा पक्ष र विपक्षमा धारणा बनाउँदा परियोजना आफै गलत हो कि भन्ने भ्रम पनि सृजना भएको उपाध्यक्ष कणेलको भनाई। केही वर्षभित्र विद्युतको ठूलो राष्ट्रिय प्रसारण लाइन आवश्यक पर्ने भएकाले सरकारले एमसीसी स्वीकृत नभए पनि परियोजनालाई अगाडि बढाउनु पर्नेमा आयोगको जोड। देशको पुँजीको अपर्याप्तताको कारणले एमसीसी आवश्यक पर्ने पनि उपाध्यक्ष कणेलको दावी।
राष्ट्रिय योजना आयोगले आफैले एमसीसी परियोजनालाई 15औं योजनामा समावेश नगरेको पनि उपाध्यक्ष कणेलद्वारा स्पष्ट। ऊर्जा मन्त्रालयबाट निर्णय भएर आएको परियोजनालाई आयोगले पहिचान गरी रूपान्तरणकारी आयोजनामा समावेश गरेको उपाध्यक्ष कणेलद्वारा जानकारी। स्वदेशमै दक्ष जनशक्ति उत्पादन गर्ने कार्यलाई केन्द्रित गर्ने नेपाल उद्योग वाणिज्य महासंघद्वारा जानकारी। अहिले वैदेशिक रोजगारीमा लाखौं युवा सिप बिना नै गएका कारण न्यूनतम पारिश्रमिकमा कठिन खालका काम गर्न बाध्य भएको महासंघ अध्यक्ष शेखर गोल्छाको भनाई। दक्ष जनशक्ति विकास गर्ने उद्देश्यले कार्यकारिणी समितिका सदस्य हेमराज ढकालको सभापतित्वमा गठित स्वास्थ्य तथा सिप विकास समितिको विस्तार। दक्ष जनशक्ति विकासमा लाग्न समितिलाई गोल्छाको आग्रह। स्वदेशमै आवश्यक सिप सहित दक्ष जनशक्ति उत्पादन गर्न सके हाल कार्यरत विदेशी कामदारलाई प्रतिस्थापन गर्न सकिने अध्यक्ष गोल्छाको दावी। कपिलवस्तुको शिवराज नगरपालिका बालापुरका दीपक खड्का दम्पति स्थानीय जातका कुखुरा पालनमा लागेर गर्नु भइरहेको छ राम्रो आमदानी। शारीरिक रूपमा अशक्त भएर पनि मेहनतका कारण लोकल कुखुरा पालनबाट दीपकले गरिरहेका छन् राम्रो आमदानी। कोरोना महामारीको बीच गत भदौदेखि 8 लाख रुपैयाँ लगानी गरेर मासिक 15 देखि 20 हजार आमदानी गरिरहेका छन् दीपक। रामेछापको खाडादेवी गाउँपालिका वडा नम्बर 3 सितखामा 4 जना युवा मिलेर संयुक्त रूपमा सुरु गरेका छन् टमाटर खेती। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू मिलेर सुरु गरेका हुन् टमाटर खेती। 4 जना युवाहरू मिलेर मिलिजुली कृषि तथा पशुपक्षी फर्म दर्ता गरी सुरु गरेका हुन् टमाटर खेती। 35 रोपनी जमिन 15 वर्षका लागि भाडामा लिएर टमाटर खेती सुरु गरेका युवाहरूले पहिलो चरणमै 16 लाख रुपैयाँ आमदानी गर्न सफल। युवाहरू स्थानीय सहकारीबाट 20 लाख रुपैयाँ ऋण लिएर 32 लाख रुपैयाँको लगानीमा सुरु गरेका हुन् टमाटर खेती। अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच टेलिफोन वार्ता। रुसमा भइरहेको विपक्षीको प्रदर्शन र अमेरिका अनि रुसबीचको परमाणु हतियारका सम्बन्धमा भएको सम्झौतालाई कायम राख्ने बारे दुई नेताबीच कुराकानी। राष्ट्रपति पुटिनले अमेरिकाको नयाँ राष्ट्रपतिमा निर्वाचित भएकोमा बाइडेनले बधाई तथा शुभकामना दिएको रुसले जारी गरेको वक्तव्यमा उल्लेख। एपीएफ क्लब प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। बुधबार भएको पहिलो सेमी फाइनलमा नेपाल पुलिस क्लबलाई 30 रनले पराजित गर्दै एपीएफ उपाधि नजिक। एपीएफले दिएको 204 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको पुलिसले 49 ओभर 2 बलमा अलआउट हुँदै बनायो 173 रन। पुलिसका लागि पवन सराफले सर्वाधिक 40 रन बनाउँदा राशिद खानले बनाए 34 रन। पुलिस क्लबलाई सस्तैमा समेट्न भुवन कार्कीले लिए 4 विकेट। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले 50 ओभरमा 9 विकेट गुमाएर बनाएको थियो 203 रन। एपीएफका लागि शङ्कर राणाले सर्वाधिक 44 रन बनाए भने भुवन कार्कीले जोडे 42 रन। राष्ट्रिय महिला लीग फुटबलमा विराटनगर महानगरपालिकाको पहिलो जित। रौतहटको चन्द्रपुर नगरपालिकालाई 5-0 गोल अन्तरले पराजित गर्दै विराटनगरले निकालेको हो पहिलो जित। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा विराटनगरका लागि कुसुम खतिवड़ाले ह्याट्रिक गर्दा अनुराई र सरिता शेर्पाले गरे 1-1 गोल। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।